हेलो, नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई इन्जिन नेपालमा। आज तपाईहरुमाझ YZF R1 को इभोल्युसनको बारेमा डिटेल भिडियो लिएर आएको छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्दै आउनुहोस्, सुरु गरौँ यामाहाको हिस्ट्रीबाट। यामाहा ब्रान्ड जुन छ, यो एउटा जापानिज कम्पनी हो र फर्स्टमा यसले म्युजिकल इन्स्ट्रुमेन्टहरू बनाउने गर्थ्यो र सेकेन्ड वर्ल्ड वारको टाइममा फाइटर प्लेन र यस्ता ट्याङ्कहरू बनाउन सुरु गरेको थियो। र पहिलो पटक 1954मा कम्पनीले एउटा बाइक म्यानुफ्याक्चर गरेको थियो र त्यो बाइकको नाम यामाहा YA1 राखिएको थियो। त्यो बाइक यति धेरै चले, जापान गभर्मेन्टले समेत उसको म्युजिकल इन्स्ट्रुमेन्टको सक्सेस देखेर बाइक प्रडक्सन गर्न उत्प्रेरित गर्यो र 1955मा यामाहा मोटर कर्पोरेसन भन्ने कम्पनी रजिस्टर्ड गरेर मोटर बाइक म्यानुफ्याक्चरिङमा लागेको थियो। र आज यहाँसम्म आइपुग्दा कम्पनीले मोटर बाइकको दुनियाँमा वर्ल्ड लिडिङ टप लिस्टमा आफूलाई स्थापित गर्न सफल भएको छ। आज हामी यामाहा R1 को इभोल्युसनको साथै ब्रान्ड प्लस सेगमेन्ट लिडिङ R1 को बारेमा विस्तृत चर्चा गर्नेछौँ। यामाहा R1 को जन्म 1998मा भएको थियो। फुल्ली रेसिङ सिस्टममा आएको यो बाइकले बाइकिङ वर्ल्ड पुरै तताएको थियो र सेकेन्ड जेनेरेसन यामाहा R1 2000मा आएको थियो, जसमा केही माइनर चेन्जहरू देख्न सकिन्थ्यो र थर्ड जेनेरेसनको रूपमा 2002मा लन्च भएको थियो, जसमा लुक्स वाइज अझ बढी सार्पनेस सहित पावरमा पनि इन्क्रिज गरेर ल्याइएको थियो। फोर्थ जेनेरेसन R1 2004मा लन्च भएको थियो, जसमा अन्डरसिट एक्जस्ट दिएको थियो र लुक्स वाइज पनि beautiful bike of the year घोषित भएको थियो। 2006मा आएको फिफ्थ जेनेरेसन यामाहा R1मा स्विङ आर्ममा 20 mm लेन्थ इन्क्रिज गरेको थियो र पावर वाइज 3 BHP बढाइएको थियो। सिक्स जेनेरेसन R1 2009मा आएको थियो, जसको इन्जिनमा क्रस प्लेन टेक्नोलोजी युज भएको थियो, जसले बाइकलाई most powerful bike of the सेगमेन्टको रूपमा आफूलाई परिचित बनाउन सफल भयो। 2012मा पुरानो 2009कै भेरिएन्टमा ट्र्याक्सन कन्ट्रोल सिस्टम सहित केही सामान्य चेन्जेस दिएर लन्च भएको थियो। फाइनली एट जेनेरेसनको रूपमा आएको यामाहा R1 2015मा लन्च भएको थियो र 2009 पछि 2015मा करिब 6 वर्षपछि टोटल्ली डिफ्रेन्ट लुक्ससहित न्यू जेनेरेसन यामाहा R1 lunch गरेको थियो। यो बाइक एउटा फुल्ली अपग्रेडेड R1 थियो, जुन पहिलेभन्दा लाइटर, स्मलर एन्ड पावरफुल बनेको थियो। यो मोडलले युरोपियन मोडल जस्तै BMW, Ducati, KTM जस्ता ब्रान्डहरूलाई समेत तल पारिदिएको थियो र यो बाइकमा यामाहा इन्जिनियरिङ टिमले थुप्रै चेन्जेस लिएर आए, जसमा advance electronic package, traction control system, slide control system जस्ता सिस्टमहरू पहिलोचोटि प्रयोगमा ल्याइएको थियो। र 2021सम्म आइपुग्दा YZF R1 2015कै सेम भेरिएन्ट हो, जसमा माइनर चेन्जेसहरू मात्र दिइएको छ र मेनली फेयरिङ पार्टमा केही चेन्जेस देखिन सकिन्छ, जसले एरोडाइनामिक्समा 5%ले बढेको छ। तपाईँलाई यी मध्ये कुन चाहिँ मोडल गुड लुकिङ साथै बेस्ट लागेको छ, कृपया कमेन्ट गरेर बताइदिनु होला। र यस्तै अरू कुनै बाइक तथा गाडीको बारेमा जान्न मन छ भने प्लिज कमेन्ट गरिदिनु होला। धन्यवाद भिडियोलाई माया गरेर अन्तिमसम्म हेरिदिनु भएकोमा।